तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम सुरबहादुर सिजारी हो।
घर?
घर मेरो काभ्रे रोसी गाउँपालिका।
रोसी गाउँपालिका।
हजुर।
अनि कति नम्बर वडा?
11।
गाउँको नाम?
गाउँको नाम भिमखोरी हो।
भीमखोरी हो।
हजुर।
ए, भीमखोरी कहाँनिर हो तपाईँको घर?
भिमखोरी काफलबोट भन्छ।
काफलबोट भन्छ।
हजुर।
ए, तपाईँको समस्या के हो?
समस्या मेरो किडनी ड्यामेज भएको।
किडनी ड्यामेज कहिलेबाट हो?
हजुर। 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। अहिले के डायलिसिसहरू गर्नुभएको छ?
हजुर। हजुर, डायलिसिस हप्तामा दुईचोटि गर्छु।
कुन हस्पिटलमा गर्नुहुन्छ?
Christ hospital.
Christ hospital.
हजुर।
ए, हप्तामा 2 दिन। कुन कुन बार जानुहुन्छ तपाईँ?
बिहिबार र सोमबार।
बिहिबार र सोमबार।
हजुर।
ए, अनि यहाँ को को बस्नुहुन्छ? यो
यहाँ श्रीमती, एउटा छोरा अनि म बस्छु।
ए, तपाईँ अहिले काम त केही गर्नु सक्नुहुन्न है?
सक्दैन, केही पनि गर्नु सक्दैन।
यो सानो कोठामा तपाईँ बसिरहनु भएको छ, यो कोठा पनि बारिया रहेछ। अनि के छ अहिले यो लकडाउन छ, समस्याहरू के छ तपाईँलाई?
हजुर। समस्या के गर्ने, हिँडेर गाडीहरू पाउँदैन केही पनि, अब साधनहरू पनि केही छैन जानलाई, अब हिँडेरै जानुपर्छ, 2 घन्टा लाग्छ, हिँड्नु सक्दैन।
ए,
हिँड्नु सक्दैन, बल्ल बल्ल अब फेरि नजाउँ भने के गर्नु, फेरि समस्या, फेरि गाह्रो हुन्छ आफैलाई। अनि हिँडेर बिहानै गयो 10 बजीतिर पुग्छ।
तपाईँको एकचोटि डायलिसिस गर्दाखेरि त्यो हातमा ऊ भएको रहेछ, एकचोटि त्यो देखाउनु त।
हजुर।
ए,
यहाँ फिस्टुला राखेको छ यहाँनिर।
ए फिस्टुला हो यो? हजुर हजुर।
हजुर, फिस्टुला राखेको छ अनि यहाँबाट डायलिसिस गर्छु यहाँ।
ए ए, हप्तामा दुई दिन हुन्छ डायलिसिस।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ यो अहिले भनौँ न, यो हामीले भिडियो खिचिरहेछौँ होइन, अब यो हामी सामाजिक सञ्जालमा हाल्छौँ, तपाईँले यो भिडियो हेर्नुहुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब के गर्नु, अब म त यस्तै अब बिमारी छ, बिमारी अब खानलाई पनि केही छैन, अब काम गर्नु पनि सक्दैन। अब सबै अब दाजुभाइहरूले केही सहयोग गरिदिनु भयो भने मेरो यो जीवन अलि निको भएर जान्थ्यो कि। र अनि मलाई सबै दाजुभाइले थोरै अलिअलि सहयोग गर्दा पनि मेरो नयाँ जीवन पाउँथेँ भन्ने मेरो आशा छ।
धन्यवाद।
हजुर।
तपाईँलाई वडा कार्यालयबाट राहतहरू आयो कि आएको छैन?
केही पनि पाएको छैन।
तपाईँ जानु भएन?
वडा कार्यालयमा त गएको, खोइ दिउँला दिउँला त भन्छ, खोइ अब केही पनि दिएको छैन वडा कार्यालयबाट, केही पनि दिएको छैन। गाउँतिरबाट चाहिँ यसो 2-4 हजार गरेर चाहिँ उठाएर 1 लाख जति उठाएको थिएँ, पोहोरै उठाएको थिएँ, त्यो पोहोरै सिद्धियो। अहिले त औषधि खाने पैसा पनि छैन।
हजुर।
अनि अब यसो चामलहरू यसो खाने छैन, काम गर्नुलाई आफू सक्दैन, श्रीमतीले काम गरेको त्यो अलिअलि खानु कि कोठा भाडा तिर्नु, त्यो समस्या हुन्छ। अहिले झन् लकडाउनले गर्दाखेरि झन् केही झन् समस्या भइरहेछ।
अब तपाईँलाई हाम्रो राजाराम बस्नेतले अहिले एक बोरा चामल, त्यसपछि अब यो थोरै भनौँ न दाल तेल, अब यो आज एक दुई चार दिनको लागि तपाईँलाई अहिले ल्याइदिएको छ।
हजुर। हजुर।
अब हामी पहल गर्छौँ तपाईँको उपचारको लागि।
हजुर।
अब हामी देश विदेशमा रहनुभएको सम्पूर्ण हाम्रो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको उपचारको निमित्त सकेको सहयोग गरिदिनु हुनको निमित्त हामी हार्दिक अपिल गर्छौँ। तपाईँको नम्बर भनिदिनुहोस् न।
मेरो नम्बर चाहिँ 98 23 62 062 अनि 278।
फेरि भन्नु त।
98 23 062 278।
278। उहाँलाई यो उहाँको पर्सनल नम्बरमा फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ।
हजुर।
उहाँ एउटा सानो कोठामा यो चाङ्गाथली मा बस्नुहुन्छ। यो महालक्ष्मी नगरपालिका वडा नम्बर 7 को यो चाङ्गाथली भन्ने ठाउँमा बस्नुहुन्छ। आदरणीय सम्पूर्ण महानुभावज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु, उहाँलाई सकेको सहयोग गरेर उहाँको औषधि उपचारमा सहयोग गरिदिनु हुनको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँ विगत 2 वर्षबाट
हजुर, 2 वर्ष भयो हुन लाग्यो।
2 वर्ष भयो हुन लाग्यो, उहाँ किडनीको पेसेन्ट हुनुहुन्छ, किडनीको बिरामी हुनुहुन्छ। तपाईँलाई डक्टरले के भनेको छ? तपाईँको दुइटै किडनी ड्यामेज भनेको छ कि एउटा?
दुइटै दुइटै भन्दाखेरि एउटा किडनी त झन् निकालेर फालिसकेको, एउटा मात्रै छ।
दुइटै किडनी ड्यामेज एउटा निकालेर फालिसक्यो?
हजुर, एउटा हजुर, त्यो पनि ड्यामेज।
एउटा बाँकी छ। त्यो पनि ड्यामेज। तपाईँको छोराछोरी?
छोरा छोरी, एउटा छोरा दुईटा छोरी।
कति कति वर्षको हुनुहुन्छ?
एउटा छोरा 13 वर्ष जति छ, दुईटा छोरी 8 वर्ष 10 वर्ष, गाउँमै छ दुईटा।
गाउँमै छ। अहिले तपाईँ यहाँ चाहिँ तपाईँको
श्रीमती र एउटा छोरा म छ।
ए, तपाईँको दुईटा छोरीहरू चाहिँ गाउँमै?
गाउँमै।
एउटा छोरा, ठुलो छोरा भनेको 13 वर्षको छ।
हजुर।
र अनि त्यसपछि तपाईँ अनि श्रीमती तिनजना बस्नुहुन्छ?
हजुर, यहाँ बसेको छ।
हजुर।
अब श्रीमती चाहिँ काम यसो पायो भने ज्यामी काम अलिअलि कहिले काहीँ गर्छ।
श्रीमतीले ज्यामी काम गर्नुहुन्छ?
हजुर।
हजुर, तपाईँ यो किडनी ड्यामेज हुनुभन्दा अगाडि, तपाईँ बिरामी हुनुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो?
म घर खेतीपाती गर्थेँ, गर्नु त।
तपाईँ गाउँमै बस्नुहुन्थ्यो?
हजुर, गाउँमै बस्थ्यो।
ए, हजुर, हस्, धन्यवाद। हुन्छ, हामी सक्दो पहल गर्छौँ तपाईँको औषधि उपचारको लागि, तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ हामी।
हजुर, अब फेर्नलाई पनि पैसा नि छैन, अब जग्गा बेच्दा 2-3 लाख नै आउँदैन, अब जग्गा पनि थोरै छ, अनि त्यही पनि विकट ठाउँतिर छ, पहिरो डिलतिर, अनि त्यही भएर त्यत्तिकै औषधि खानु पैसा नभएर अहिले त अलिअलि कहिले काहीँ चन्दा अलिअलि मागेर औषधि खाइरहेको छ।
ए हजुर, हुन्छ, हामी के हुन्छ तपाईँलाई हामी सम्पर्कमा रहन्छौँ। अब तपाईँलाई हस्पिटल जानको लागि हामी कहिले कहिले हुन्छ हस्पिटल जानको लागि हामीलाई सम्पर्क गर्नुहोला है। हुन्छ, हामी तपाईँलाई हस्पिटलसम्म लाने ल्याउने व्यवस्था पनि अहिले तत्कालको लागि गर्छौँ र सबै महानुभावहरूमा हामी उहाँलाई औषधि उपचारको लागि सहयोग गरिदिनु हुनको निमित्त, आर्थिक सहयोग गर्नको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ।